एकै रङका घरहरू निकै सुन्दर। देखिँदैनन् सहरलाई कुरूप बनाउने बिजुलीका यत्रतत्र तारहरू, छैन अव्यवस्थित पार्किङ र फुटपाथ। यी सबैको व्यवस्थापन गरिएको र एकै रङका घरहरू देखिएको सहर हो काठमाडौँको न्यू रोड। यो काठमाडौँको मुख्य सहरी क्षेत्र हो। जुद्ध सडक नेपालको राजधानी काठमाडौँमा रहेको एक प्रमुख सडक हो। यस सडकको निर्माण नेपालका प्रधानमन्त्री तथा राजा त्रिभुवनको पालामा भएको हो। यसको नामाकरण श्री 3 महाराज जुद्ध शमशेर जङ्गबहादुर राणाको नामबाट गरिएको हो, जसले नेपालमा विभिन्न पूर्वाधार विकासका कार्यहरू गरेका थिए। जुद्ध सडकको निर्माण काठमाडौँ उपत्यकाको यातायात सुधार गर्न तथा आधुनिक सहर विकासको अवधारणा अनुरूप गरिएको थियो। तत्कालीन समयमा काठमाडौँ उपत्यकामा न्यून पूर्वाधार रहेको र व्यवस्थित सडक प्रणालीको आवश्यकता महसुस गर्दै यो सडक निर्माण गरिएको हो। यो सडक काठमाडौँको व्यापारिक केन्द्रहरूमध्ये एक हो। व्यापारिक क्षेत्र न्यू रोडसँग जोडिएको यस सडकमा विभिन्न व्यापारिक प्रतिष्ठान, पसल, बैंक तथा अन्य कार्यालयहरू रहेका छन्। इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने यो सडक नेपालको पुरानो तथा व्यस्त सडकहरूमध्ये एक मानिन्छ। हाल जुद्ध सडक काठमाडौँको एक प्रमुख व्यापारिक केन्द्रको रूपमा परिचित छ। यहाँ विभिन्न व्यापारिक गतिविधिहरू चल्ने गरेका छन्। नेपालमा बढ्दो सहरीकरणसँगै यो सडक झन बढी व्यस्त हुँदै गएको थियो। तर अहिले काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाह आएपछि पछिल्लो समयमा यहाँका घरहरूमा रङ्गरोगन, फुटपाथको व्यवस्थापन, बिजुलीका तारहरू र अव्यवस्थित पार्किङको व्यवस्थापनसँगै न्यू रोडको मुहारमा न्यू लुक्स आएको छ। यहाँकै इन्द्रचोक हुँदै शुक्रपथका घरहरूमा एकै खालका रङ्गरोगन गरेर न्यू रोडको रूप नै बदलिएको हो। यहाँ पुग्नेहरूलाई लाग्छ न्यू रोडलाई नेपालकै सुन्दर सहर बनाइँदैछ। यो काम बालेन्द्र शाह मेयर रहेको काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। यसलाई महानगरको वडा नम्बर 24 शुक्रपथका स्थानीय र व्यवसायीले साथ दिएका छन्। यससँगै न्यू रोडको शुक्रपथका घरहरू छिटिक्क देखिएका छन्। यो नेपालको ऐतिहासिक सहर पनि हो। सम्पदा र मौलिक संस्कृति जीवन्त रहेको यो सहरमा आजभन्दा 91 वर्षअघि विक्रम सम्वत 1990मा महाभूकम्प गएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले सडक बनाएका थिए। सडक कालोपत्रे गराएका थिए। भनिन्छ उनी जुद्ध शमशेरले न्यू रोडका शुक्रपथमा एकै डिजाइनमा घरहरू लहरै तीन तले बनाउन लगाएका थिए। घरहरूमा पसल खोल्न लगाएका थिए। 9 दशकपछि तिनै घरहरूलाई काठमाडौँ महानगरले एकै खालको रङ्गरोगन गरेर चिटिक्क बनाइरहेको छ। यसले न्यू रोडको सौन्दर्यकरण बढाएको छ। व्यापारिक र पर्यटकीय गन्तव्य न्यू रोड थप आकर्षक बनेको छ। वडा नम्बर 24मा पर्ने 60वटा घरमा वडा कार्यालयले घरधनीहरूसँग समन्वय गरेर उनीहरूकै खर्चमा घरहरूको रङ्ग एउटै बनाउने अभियान थालेको हो।